यसले धेरै असर पर्छ। समाचार लेख्ने सवालमा असर गर्छ, मिडियालाई आत्मनिर्भर बनाउने विषयमा असर गर्छ, आम नागरिकको चाहिँ बोल्न पाउने अधिकारको एउटा आवाज होइन, आवाजविहीनहरूको आवाज भनिन्छ मिडिया होइन। अब त्यो पनि रोकिने हो भने चाहिँ कसरी लोकतन्त्र भएर प्रतिशोध साध्ने तरिकाले काउन्सिलले पछिल्लो गतिविधि गरेको छ। स्पष्टीकरण सोध्ने नाममा आफूले गरेका काम कारबाहीमा कहीँ कतैबाट विरोध र असन्तुष्ट चाहिँ व्यक्त गर्न नदिने कुरा, यो त लोकतन्त्रको आवरणमा अर्को खालको निरङ्कुशता भएन र भने। सदनमा दर्ता भएको विधेयक फिर्ता लिइयोस् र सरकारवालासँग छलफल गरियो र पुनर्लेखन गरियोस्।
यो सरकारले ल्याएको सञ्चार सम्बन्धी विधेयकमा चाहिँ के के छन्?
विधेयकमा मुख्यतः यो सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा होइन र यसको कन्टेन्टमाथि नियमनको कुरा होइन हो। तर यहाँ विषय धेरै छन्, के के छन् भन्ने भन्दा पनि विषय धेरै छन्, तर हामीले चाहिँ यो नियमावली आउनुपर्छ होइन, यो विधेयक चाहिँ प्रस्तावको रूपमा चाहिँ सदनमा लिनुपर्छ र समग्र सामाजिक सञ्जालका प्लेटफर्महरूलाई नियमन गर्नुपर्छ भनेर हामीले नै धेरैचोटि आवाज उठायौँ होइन। योभन्दा अगाडिको सञ्चार मन्त्री हुँदाखेरि नै हामीले ज्ञापन पत्र पनि बुझायौँ सङ्गठनको तर्फबाट। तर अहिले पछिल्लो हाम्रो पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री भइसकेपछि उहाँले सदनमा दर्ता गराएको विधेयक हेर्दाखेरि त हामीले माग गरेको नियमनका निम्ति भनेर माग गरेका हौँ, यहाँ त नियन्त्रण गर्नका निम्ति ल्याइयो होइन। जुन आम नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता र विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाउने कुरा र पत्रकारहरूलाई एक किसिमले भन्ने हो भने स्वच्छ आलोचना र रचनात्मक विरोध गर्नका निम्ति पनि थुनछेक गर्नका निम्ति अर्थात् नागरिकले आफ्ना आवाजहरू व्यक्त गर्नलाई पनि असहज अप्ठ्यारो हुने गरी होइन, जरिमाना तोक्ने गरी जुन आएको छ, यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुनै पनि लोकतन्त्रमा त्यो देशमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता कति छ भन्ने आधारमा त्यो लोकतन्त्र राम्रो छ या छैन भन्ने पनि निर्धारण गर्ने गरिन्छ, हेर्ने गरिन्छ, बुझ्ने गरिन्छ होइन। तर यसरी विचारमाथि नै प्रतिबन्ध लाउने गरी र एउटा खालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नै असर पर्ने गरी जसरी राज्यले ल्यायो, यो भनेको के हो भने आफूले गरेका काम कारबाहीमा कहीँ कतैबाट विरोध र असन्तुष्ट चाहिँ व्यक्त गर्न नदिने कुरा, यो त लोकतन्त्रको आवरणमा अर्को खालको निरङ्कुशता भएन र भने। त्यस कारण यस्तो खालको चाहिँ विधेयक ल्याएर जसरी सदन मार्फत चाहिँ लिन खोजिएको छ, हामीले त्यसका विरुद्ध सङ्गठनले एक हप्तादेखि हामी निरन्तर आन्दोलनमा छौँ। त्योभन्दा अगाडि हामीले कार्यक्रम घोषणा पनि गरेका थियौँ र हाम्रो कुरा के हो भने केही त्यस्ता प्रावधानहरू छन् जसलाई हामीले लिखित रूपमा सरकारलाई बुझाएका पनि छौँ कि यो यो कुरा चाहिँ सच्याउनुपर्छ र यदि सच्याइएन भने हामी आन्दोलन देशव्यापी लिन्छौँ भनेर हामीले भनेका थियौँ। र अहिले हाम्रो आन्दोलन देशैभरि जिल्लामा सिडिओ मार्फत सङ्गठनका साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ र विरोध प्रदर्शनहरू गर्नुभएको छ। र हामीले पनि हिजै मात्र 275 माननीय ज्यूहरूलाई अस्ति र हिजो गरेर हामीले चाहिँ म्यासेज पठाएका छौँ, सन्देश प्रवाह गरेका छौँ। यो पनि एउटा आन्दोलनकै रूपमा बुझाएका छौँ। र भोलि हामी सञ्चारग्राम सिनामङ्गल स्थित सञ्चारग्राममा जहाँ सञ्चार संस्थाहरू छन् सबै, त्यहाँ हामीले एउटा खालको घेराउ गरेर त्यसको विरोध स्वरूप हामीले कार्यक्रम पनि गर्दैछौँ। र हामीले भनेको के हो भने सरकारवालाहरूसँग छलफल गर्नु पर्यो, यो विधेयकलाई फिर्ता लिएर फेरि पुनर्लेखन गर्नु पर्यो र त्योभन्दा अगाडि सरकारवालाहरूसँग छलफल गरेर अनि विधेयक चाहिँ बनाएर फेरि दर्ता गर्नु पर्यो। त्यसका निम्ति हामी सबै सहयोग गर्न तयारै छौँ। हामीले विधेयक चाहिन्छ होइन, यो कानुन चाहिन्छ, यो नियमनका निम्ति सामाजिक सञ्जाल प्लेटफर्महरू जुन सूचना प्रविधिको विकास पनि भएको छ, यसलाई सही ढङ्गले सदुपयोग गर्ने कुरा र राष्ट्रलाई बलियो बनाउने कुरा, समाजलाई समृद्ध गर्ने कुरा, यसका निम्ति त चाहिन्छ नि, हामीले भनेकै हो। अब हामीले माग गरेको भन्दा ठिक उल्टो विपरीत ढङ्गले ल्याइयो, त्यो भनेको सरकारको आलोचना विरोध गर्नै नपाउने होइन, गरे बापतको जरिमाना गर्ने, यो त नागरिकले बोल्नै नदिने, मुखमा पट्टी बाँधे जस्तो कुरो भइहाल्यो नि। त्यस कारण यो लोकतन्त्रमा यो कुरा सुहाउँदैन र तपाईँहरूको यो च्यानल मार्फत म सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने छिटोभन्दा छिटो सदनमा दर्ता भएको विधेयक फिर्ता लिइयोस् र सरकारवालासँग छलफल गरियोस् र पुनर्लेखन गरियोस्, जुन हामीले यी बुँदाहरू चाहिँ हटाउनुपर्छ भनेर हामीले लिखित रूपमा बुझाएका छौँ र ती हटाएर राम्रो विधेयक बनाएर चाहिँ सदनमा दर्ता गरोस्। हामी त्यसका निम्ति सहयोग गर्न तयार छौँ। यदि गरेन भने हाम्रो आन्दोलन अझ सशक्त ढङ्गले अगाडि बढ्छ। एउटा त्यो छ भने सँगसँगै फेरि कतिपय ठुला मिडिया हाउसमा अहिले पनि तपाईँको 3-4 महिना भयो तलब पाएका छैनन्। सरकारले 74 सालदेखि पारिश्रमिक पनि तोकेको छैन होइन। अहिलेको महँगी होइन, यो अहिलेको परिस्थिति अनुसार त 4-6 वर्षदेखि तलब वृद्धि नहुने भनेको कुनै पनि श्रमजीवीको श्रमलाई अपमान गर्नु हो। अभिभावक हुनुको नाताले राज्यले त्यसलाई संरक्षण गर्नु पर्यो, त्यसको वृद्धि गर्न पर्यो। पत्रकारहरूको समग्र पेसागत सुरक्षा, भौतिक सुरक्षा, सामाजिक सुरक्षाका निम्ति पनि सरकार गम्भीर बन्न पर्यो। मिडियालाई आत्मनिर्भर बनाउने कुरा, मिडियाप्रति जुन प्रश्नहरू उठेका छन् त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा, मर्यादित पत्रकारिता विकासका निम्ति होइन, अब आम सञ्चार प्राधिकरण गठन गरेर देशभरिका पत्रकारहरूलाई तालिमको व्यवस्था गर्ने कुरा होइन, दक्ष जनशक्ति निर्माण गर्ने कुरा होइन, यस्तो खालको संरचना इन्फ्रास्ट्रक्चर विकास गर्नु पर्यो। र सँगसँगै मिडिया काउन्सिल विधेयक पनि सरकारले अगाडि ल्याएको छ, दर्तामा हालेको छ। छलफल का निम्ति हामीले चाहिँ सरकारवालाहरूसँग राख्नुपर्छ, गर्नुपर्छ भन्दा पनि अब जसरी अटे ढङ्गले गरियो राज्यको तर्फबाट, यसप्रति हामी गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छौँ। विशेष गरी मिडिया काउन्सिल विधेयकमा बोर्ड गठनका जुन विधि र प्रक्रियाको व्यवस्था गरेको छ त्यो चाहिँ फेरि कुनै न कुनै रूपले राजनीतिक कार्यकर्तालाई भर्ती गर्ने कुरा र त्यही इन्ट्रेस्टमा चाहिँ काउन्सिलको क्षेत्राधिकार, त्यसको स्वायत्ततालाई चाहिँ जसरी अहिले पनि प्रश्न उठेको छ काउन्सिलको भूमिकाको विषयमा, एउटा ढङ्गले प्रतिशोध साध्ने तरिकाले काउन्सिलले पछिल्लो गतिविधि गरेको छ। स्पष्टीकरण सोध्ने नाममा मन नपरेका मिडियाहरूमाथि एउटा डन्डा प्रहार गर्ने काम भएको छ। अब यो त भोलि यही फेरि दोहोरिने हो। त्यसकारण के हो भने कम्तीको सभामुखको नेतृत्वमा एउटा समिति गठन गरेर त्यो समितिले चाहिँ बोर्ड गठनका निम्ति चाहिँ अध्ययन गर्ने, त्यसमा चाहिँ उसले त्यो अधिकार पाउने, त्यो खालको व्यवस्था चाहिँ विधेयकमा हुनु पर्यो भनेर पनि हामीले कुरा उठाएका छौँ। र अर्को अहिले भइरहेको काउन्सिललाई अझ स्वायत्त र अझ सशक्त एउटा सञ्चार इजलासको रूपमा यसलाई जसरी बनाउने परिकल्पना छ, त्यसो गर्दाखेरि त्यसका इन्फ्रास्ट्रक्चरहरू, त्यसको संरचनाको पनि त्यही ढङ्गले चाहिँ वृद्धि गर्नुपर्छ र मेन पावर पनि वृद्धि गरिनुपर्छ। यी सबै कुराको व्यवस्था नगरिकन लगिएका दुईटै विधेयकहरू फेरि पुनर्लेखनका निम्ति हामीले दबाब स्वरूप आन्दोलन अगाडि बढाएका छौँ। र यसमा सबै पत्रकार साथीहरूले आफ्नै मुद्दा, आफ्नै एजेन्डा ठानेर यो अभियानमा चाहिँ जोडिनुपर्छ र धेरै साथीहरू जोडिनु पनि भएको छ। तपाईँहरूको यो प्लेटफर्म मार्फत म देशैभरिका पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु कि सरकारले जसरी नियमनका नाममा नियन्त्रण गर्न खोजेको छ यसका विरुद्ध खबरदारी गर्नुहोस्। यो खबरदारीले तपाईँ हाम्रो लेख्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुने कुरा जोडिएको भएको हिसाबले चाहिँ जोडिने भएको हिसाबले आवाज बुलन्द गरौँ र एकताबद्ध हौँ।
यो विधेयकले चाहिँ आम पत्रकारमा यानि कि श्रमजीवी पत्रकारमा चाहिँ कस्तो असर गर्छ?
यसले धेरै असर पर्छ। समाचार लेख्ने सवालमा असर गर्छ, मिडियालाई आत्मनिर्भर बनाउने विषयमा असर गर्छ, आम नागरिकको चाहिँ बोल्न पाउने अधिकारको एउटा आवाज होइन, आवाजविहीनहरूको आवाज भनिन्छ मिडिया होइन। अब त्यो पनि रोकिने हो भने चाहिँ कसरी लोकतन्त्र भएर? यो त छाडातन्त्र त छँदै हो, झन् अर्को निरङ्कुश तन्त्र लोकतन्त्रको आवरणमा होइन। यो खालको काम कारबाही र व्यवहारले गर्दा पत्रकारहरूलाई पनि लेख्ने कुरामा असर पर्छ र त्योभन्दा बढी आम जनतालाई चाहिँ बोल्न पाउने, टिप्पणी गर्न पाउने, लोकतन्त्रमा प्रश्न उठाउनै नदिने भन्ने कुरा यो हुँदैन र यसले चाहिँ समाज समृद्ध बन्दैन, राष्ट्र बलियो बन्दैन, राष्ट्र एकीकृत र बलियो नभइकन देश समृद्ध हुँदैन। त्यसकारण यो धेरै कुरासँग जोडिएको हिसाबले हामीले यसमा चाहिँ आवाज उठाउनुपर्छ र उठाइरहेका छौँ र यसमा सबै साथीहरू जुटौँ भन्ने चाहन्छु मैले चाहिँ।
अहिले त सामाजिक सञ्जालका पत्रकारहरू धेरै छन् होइन। अब पत्रकारले समाचार लेख्नै पर्दैन, कतिपय इस्युहरू बाहिर आइदिइहाल्छ होइन। यसमा चाहिँ यो विधेयकले चाहिँ वास्तविक पत्रकारलाई चाहिँ राम्रो गर्छ कि गर्दैन? जस्तो अलिकति त फाइदा पनि गर्छ कि होइन? अब झ्याट्ट केही बोलिहाल्नेको अगाडि पत्रकारले बोल्दा र उनीहरूले बोल्दाखेरि त्यो जुन
यस्तो त्यो त नियमनभित्रै पर्ने कुरा भयो। अब नागरिक पत्रकारिताको अवधारणा पनि छ त। जस्तो मल्टिमिडियाको यस्तो विकास भइसकेपछि मिडिया सामाजिक सञ्जाल आफैमा एउटा मिडिया हो, प्लेटफर्म हो।
मिडिया भनेको के त भनेको सूचना प्रवाह गर्ने एउटा माध्यमको रूपमा त सामाजिक सञ्जाल आफैमा पनि एउटा मिडिया प्लेटफर्म हो भने यसलाई चाहिँ राज्यको दायरामा ल्याउने, यिनीहरूलाई चाहिँ नियमन गर्ने कुरा त आवश्यक छ। त हामीले यो राज्यले यो विधेयक ल्याउनुभन्दा अगाडिदेखि हामीले ल्याउनुपर्छ भनेर माग गरिरहेछौँ, त्यस कारण यो चाहिन्छ होइन। अब यो ल्याउने बित्तिकै चाहिँ तपाईँको कसैले फाइदा या बेफाइदा भन्दा राज्यले कस्तो खालको ल्यायो भन्ने आधारमा निर्धारण गर्ने भए हिसाबले अहिले भइरहेकै विधेयक यदि पास हुने हो भने नागरिकले बोल्न पाउने कुरा र पत्रकारले लेख्न पाउने कुरामा पुरै अङ्कुश लाउने होइन, त्यो खालको लोकतान्त्रिक विधि र संस्कार चाहिँ तपाईँको चाहिँ हराउने होइन, यसले चाहिँ राष्ट्र कमजोर हुने, समाज समृद्ध नहुने खतरा छ। त्यसकारण हामीले चाहिँ यसलाई पुनर्लेखन गरौँ, फिर्ता ल्याउँ र पत्रकार आचार संहिताका कुरा, स्वनियमका कुरा यी पनि छन् नि त, यी त समग्र त्यही नियमभित्र चाहिँ व्यवस्थित गर्ने कुराहरू त भइहाल्छन्। त्यसमा त हामी सघाउँछौँ, राज्यलाई चाहिँ साथ दिन्छौँ, त्यसले लागू गर्नका निम्ति हामी आफ्ना सदस्यहरूलाई प्रशिक्षित पनि गरौँला, पत्रकार साथीहरूलाई चाहिँ तालिम दिने कुरा होइन, पत्रकारिता पढिरहेका विद्यार्थीहरूलाई चाहिँ स्कुलिङमा व्यवस्था गर्ने कुरा अझ त यो त राज्यकै दायित्वभित्र पर्छ होइन, राज्यले चाहिँ यो बनाउनु पर्छ। आम सञ्चार प्राधिकरण गठन हुनु पर्यो, त्यहाँ चाहिँ देशभरिका पत्रकारहरूले सातैवटा प्रदेशमा यसको नेटवर्क बनाएर होइन, राज्यले आफै यो संरचना खडा गरेर होइन, दक्ष के भन्छ प्रशिक्षकहरू नियुक्त गरेर पत्रकारहरूलाई चाहिँ दक्ष जनशक्ति विकासमा चाहिँ योगदान दिने कुरा होइन, त्यसमा चाहिँ मर्यादित पत्रकारितालाई चाहिँ टेवा पुग्ने कुरा, यसले त अन्ततोगत्वा राष्ट्रलाई नै फाइदा हुन्छ, सरकारको कुरा मात्रै होइन, देशलाई फाइदा हुने कुरा। त्यसकारण मर्यादित पत्रकारिताका निम्ति राम्रो विधेयक चाहिँ हामीले जे कुरा उठाएका छौँ त्यो कुरा चाहिँ सम्बोधन होस् र त्यसका निम्ति सबै पत्रकारहरूले निर्धक्क तरिकाले आवाज चाहिँ बुलन्द गरौँ र त्यो विधेयक आइसकेपछि हाम्रै सहमतिमा आइसकेपछि र राम्रो आयो भने त्यसलाई कार्यान्वयन गर्नका निम्ति पनि हामी त्यही गतिमा त्यही स्पिडमा लाग्नुपर्छ भन्ने कुरा गर्छु मैले त।
यो संहितामा पत्रकार संहिताको के के कुरामा संशोधन हुनुपर्छ? विधेयकमा जुन पारित भयो त्यो विधेयकमा भएको पत्रकार सम्बन्धी संहितामा चाहिँ यो कुराहरू चाहिँ
आचार संहिता अब आजभन्दा 5-6 वर्ष अगाडि बनाइएको आचार संहिता अहिलेको परिप्रेक्ष्यमा त्यो अलिक परिमार्जित हुन जरुरी छ। जसरी मिडियाको विकास भएको छ, मल्टिमिडियाको विकास भएको छ होइन, तपाईँको नागरिक पत्रकारिताको पनि अभ्यास त्यही ढङ्गले होइन अलिकति व्यवस्थित गर्न त पर्ने नै छ, तर एउटा ढङ्गले चाहिँ मान्छेले इन्ट्रेस्ट त भएको छ नि त, प्रयोग गर्न थालिएको छ नि त, अभ्यासमा आउँदैछ नि त, ट्रायलको रूपमा हामीले त्यसलाई नियमन गर्ने, व्यवस्थित गर्ने कुरा र पत्रकारहरूले आफै सो अनुशासनको रूपमा प्रयोग गर्ने कुराहरू। आचार संहिता भनेको कसैले लाद दिने कुरा कानुन होइन, यो त अनुशासन पालना गर्ने कुरा हो नि। त्यो भने जनतासँग विश्वसनीय हुने कुरा। मैले कुनै मिडियामा काम गर्छु भने मैले लेखेको समाचारप्रति पब्लिकको विश्वास आर्जन हुने तरिकाले मैले काम गर्न पर्यो नि त। त्यसमा पत्रकार आफै जिम्मेदार हुने कुरा हो र जिम्मेदार बनाउनका निम्ति मिडियालाई आत्मनिर्भर बनाउनु पर्यो, त्यही खालको श्रमको मूल्य हुनु पर्यो, काम गरेपछि समयमै तलब पाउने कुरा, कानुनले तोकेका सेवा सुविधा दिलाउने कुरा होइनदेखि लिएर होइन, अनि दक्ष जनशक्ति निर्माणमा राज्यले संरचना लगानी गर्ने कुरा, यी सबै कुरा जोडिने भए हिसाबले यही विधेयकले सबै कुराको चाहिँ गर्ने भन्ने कुरा होइन। यसले त कन्टेन्टमा नियमन गर्ने कुरा र मर्यादित पत्रकारिता र मर्यादित विचार दृष्टिकोण अभिव्यक्त गर्ने एउटा चाहिँ खोजिएको कुरा हो। तर त्यो खोज्ने नाममा फेरि कन्ट्रोलै गर्न खोज्ने कुरा चाहिँ स्वीकार्य हुँदैन भन्ने मात्रै कुरा हो। त्यस कारण अरू जस्तै मिडिया काउन्सिल विधेयक छ, त्यहाँ पनि धेरै कुराहरू व्यवस्थापन पनि त्यहाँ पनि छ र त्यसलाई पनि अलिकति अहिलेको समय सुहाउँदो, समय सापेक्ष बनाउनुपर्छ भन्ने नै कुरा हो। धन्यवाद।
Thank you.